बासी अब लगानी पनि लाग्छ, त्यो काठखोर पाएर 2-3 लाख।
2-3 लाख रुपियाँ गर्नुहुन्छ एक बिघा जग्गामा।
एक बिघा बराबर।
यो लिजमै लिनुभएको होइन त?
सबै लिएको।
यसभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
त्यही सब्जी खेती गर्थे अलिअलि।
सब्जी खेती गरिराख्नु भएको छ अहिलेसम्म?
अब समस्या यो हो, अब यसमा अब घाँस पतार हुन्छ, त्यो निकाल्नु पर्यो होइन।
हजुर
यो निकाल्दाखेरि घाँस हुँदैन भने मतलब किरा त्यति लाग्दैन, कम लाग्छ, दबाई कम छर्नुपर्छ। अब सोच छ अर्ग्यानिक गर्न, जस्तो अब गाईको गोबरबाट मतलब त्यो मल दिएर मल नदिने, अनि त्यो बारे मतलब त्यो सोचिराखेको छु।
हजुर,
अब त्यो मल बनाउनु पर्छ, त्यसको अब कसरी बनाउनु पर्छ, त्यस्तोहरू तालिमहरू त्यो नगरपालिकाबाट दिँदा
अझ राम्रो हुन्थ्यो
राम्रो हुन्थ्यो, जानिन्थ्यो।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
है। नमस्कार, यहाँको शुभ नाम, ठेगाना?
नमस्कार, बमोली मेहता, घर गोविन्दपुर लेती 5, रतुवामा 5
हजुर, यो व्यवसाय तपाईँकै हो?
हो।
यो आफ्नै हो कि लिजमा लिनुभएको?
लिजमा लिएको
कति जति लिनुभएको छ?
2 बिघा जति,
सबैमा टमाटर खेती छ अहिले?
सबैमा छैन, 10 कट्ठा जति छ।
10 कट्ठा जतिमा लाउनु भएको छ। अनि यसलाई यो टमाटर खेती गर्नलाई कस्तो माटो हावापानी चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
2 रासको माटो चाहिन्छ।
हजुर, हावापानी
हावापानी त यस्तै मौसममा राम्रो हुन्छ, अलिअलि धुप चाहियो।
यो दुई मौसममा यसको खेती गरिन्छ होइन? कुन कुन मौसम, कस्तो कस्तो खालको?
यसो अहिले अब रोप्यो भने त्यो त बेमौसमी भयो, अलि त्यो अलि पछाडि हुन्छ, गर्मीमा हुन्छ।
हजुर
यो ठन्डीमा बढी फल्ने हो, गर्मीमा अलिक कम फल्छ, बिरुवा कम हुन्छ।
हजुर। अनि टमाटरका किसिमहरू पनि हुन्छ नि होइन? कस्ता कस्ता टमाटर लाउनु भएको छ?
यस्तो त्रिशुर, ओल्यान्डर
हजुर, त्यस्तै लाउनु भएको छ।
यस्तै।
यो कुन सिजनमा बढी टमाटर चाहिँ फल्छ तपाईँको?
मतलब अहिले यो अहिले यस्तो पुस माघमा बढी फल्छ।
अहिले भन्नाले पुस माघमा त्यसो बढी फल्छ, आम्दानी पनि बढी हुन्छ।
पुस माघमा भाउ भेट्यो भने आम्दानी हुन्छ, नभेट्यो भने हुँदैन त्यति।
ए भन्नाले पुस माघको सिजनमा बढी आम्दानी हुन्छ,
बढी फल्छ, पाक्छ बढी।
बढी फल्छ। अनि वार्षिक तपाईँले कति जति यसको आम्दानी गर्नुहुन्छ त?
बासी अब लगानी पनि लाग्छ, त्यो काठखोर पाएर 2-3 लाख।
2-3 लाख रुपियाँ गर्नुहुन्छ एक बिघा जग्गामा।
एक बिघा बराबर।
यो लिजमै लिनुभएको होइन त?
सबै लिएको।
यसभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
त्यही सब्जी खेती गर्थे अलिअलि।
सब्जी खेती गरिराख्नु भएको छ अहिलेसम्म? कति वर्ष जति भयो होला?
भयो 20 वर्ष जति।
20 वर्ष भयो। यसको अनुभव केही छ तरकारी खेतीको बारेमा बताइदिनुहुन्छ?
कस्तो जस्तो
त मतलब 20 वर्षसम्म यता सब्जी खेती व्यवसायमा हुनुहुन्छ, तपाईँले अहिले टमाटर खेती यत्रो लगाउनु भएको छ।
जस्तो पहिले हामी भुइँमा लगाउँथेँ होइन, अहिले अब बिस्तारै बिस्तारै यो यस्तो बाँस गाडेर अनि यस्तो गरेर लगाइन्छ।
हजुर हजुर हजुर। यसलाई के तरकारी खेती भनिन्छ अथवा टमाटर खेती?
यो टमाटर खेती हो,
हजुर, यसलाई कुन तरिकाले गर्नुभएको छ अहिले? आधुनिक तरिका हो कि व्यावसायिक तरिका हो कि? यो तपाईँले
यो व्यवसाय तरिका
यो टमाटर खेतीको बारेमा केही तालिम लिनुभएको छ?
केही लिएको छैन,
कसै कहीँबाट तालिम लिन भन्ने कुरो त्यस्तो अनुरोध कहीँ आएको छ?
कहीँबाट आएको छैन।
यो त टमाटर खेतीमा नि कतिको विषादी तपाईँले प्रयोग गर्नुभएको?
अब 25%को 35%को दिनुपर्छ, त्यो टाइगर भन्ने आउँछ, त्यो हाल्नुपर्छ।
हजुर
किरा लागेपछि, लाग्दैन भने हाल्नु पर्दैन, भिटामिन हाल्नुपर्छ,
हजुर हजुर। यो विषादी प्रयोग गरेपछि मान्छेको शरीरमा प्रत्यक्ष असर पर्छ भन्ने कुरो तपाईँलाई थाहा छ नि?
थाहा छ।
त्यही भन्दा पनि हाल्नु पर्यो किन?
त्यो भएर अब किरा लाग्छ, हाल्नै पर्छ। त्यो अब हालेपछि 4 दिन पछाडि टिप्छु,
यसको उत्पादन बढी बढ्नको लागि त्यो प्रयोग गर्नुहुन्छ, किराको लागि गर्नुहुन्छ है।
होइन किराको लागि।
अनि अर्ग्यानिक तरकारी खेती भन्ने कुरो थाहा छ तपाईँलाई?
अलिअलि थाहा छ।
के जान्नुभएको छ?
जस्तो गोबर मल दिएर यो गर्नुपर्छ, त्यो गाईको गोठहरूबाट त्यो किरा मार्ने यो लगाउनुपर्छ।
हजुर। अनि यो विषादी चाहिँ डाइरेक्ट प्रयोग गर्नु हुँदैन होइन?
विषादी अलिकति पनि प्रयोग गर्नु हुँदैन त्यस्तोमा।
तपाईँले यत्रो टमाटर खेती लगाउनु भएको छ, यो जुन अर्ग्यानिक खेती लाउँदा कतिको गाह्रो अथवा कति कम उत्पादन हुन्छ?
धेरै गाह्रो हुन्छ, उत्पादन कम हुन्छ, त्यसमा गाह्रो धेरै हुन्छ, बजार हुँदैन, त्यो अब महँगो बिक्नु पऱ्यो। अब त्यो सस्तो अहिले खोज्छ मान्छे, राम्रो खोज्छ,
त्यसो भए अर्ग्यानिक टमाटर खेती गर्न निकै गाह्रो छ,
गाह्रो छ तर हुन्छ, सम्भव छ।
सम्भव छ? कसरी सम्भव छ?
अब सम्भव छ, अब गाईबस्तु पाल्नु पऱ्यो, गोबरको यो व्यवस्था गर्नु पऱ्यो अनि हुन्छ।
तपाईँ त धेरै गाईबस्तु पनि पाल्नु भएको छ, अब बिस्तारै अर्ग्यानिक बिस्तारै बिस्तारै अर्ग्यानिक खेतीतिर लाग्नुहुन्छ।
बिस्तारै बिस्तारै त्यसमा अब लाग्ने।
अनि यसको लागि तपाईँले स्थानीय सङ्घ संस्था अथवा हाम्रो नगरपालिका, रतुमाई नगरपालिकाले तपाईँलाई कतिको बिउजन मलमा सहयोग गरेको छ?
केही दिएको छैन अहिलेसम्म, दिएको पनि छैन, केही दिँदैन।
तपाईँले पहल गर्नु नभएको हो कि
होइन, पहल त अब गाविसबाट यो सब्जी खेतीको प्रमाणपत्र बनाएर राखेको छु, त्यही अब त्यो गाविसमा त थाहै छ, पहल कोसँग माग्नु कोसँग गएर त्यस्तो हुन्छ।
त्यो कुरो थाहा भएन तपाईँलाई? मतलब सर्टिफिकेट मात्रै छ, काम भएको छैन।
छ, छैन,
त्यसबाट काम भयो भने तपाईँको यो टमाटर व्यवसायलाई आधुनिकीकरण अथवा व्यावसायिक रूपमा लानलाई चाहिँ सजिलो हुन्थ्यो।
सजिलो हुन्छ। जस्तो अब यसको बिमा हुँदैन, यस्तो बिमाहरू भएदेखि त अब मतलब बिमा हुँदा पहल गर्छ यो नगरपालिकाले। अब जस्तो यो यसको डक्टरहरू हुन्छ नि, तिनीहरू अब यो नराम्रो हुन्छ भेटनरीहरू जस्तो, त्यो अब सिकाइदिनु पऱ्यो नि अर्ग्यानिक गर्दा, त्यही हो।
हजुर हजुर, भेटनेरी डक्टरहरू। हजुर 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 हजुर। नगरपालिका त्यसो भए अहिलेसम्म केही सहयोग गरेको छैन।
केही गरेको
सहयोग गर्छ भन्ने आशा चाहिँ छ।
छ।
आशा त्यो सहयोग भयो भने जस्तो राम्रो खालको बिउ बिजन,
राम्रो खालको बिउ बिजन जस्तो नगरपालिकाबाट जस्तो अब पानी पठाउने साधनहरू यिनीहरू यो गरेर राम्रो हुन्छ।
भौतिक सुविधाहरू, हजुर, त्यो भयो भने अझ राम्रो टमाटर खेती तपाईँ गर्नुहुन्थ्यो होइन त?
राम्रो हुन्छ।
हजुर। यत्रो टमाटर खेती गर्नुभएको छ होइन, तपाईँलाई प्राविधिक त्यस्तो कुनै तालिमहरू पनि गर्नुभएको रहन्छ, आफ्नै अनुभवमा लगाइराख्नु भएको छ, यसको बारेमा केही बताइदिनुहोस् न।
जस्तो अब बिउ किनेर ल्याउनु पर्छ होइन, बिउ बजारबाट बिउ किनेर ल्याउनु पर्छ, अनि त्यस पछाडि त्यो माटो बनाएर त्योमा अब गोबर सोबर खाद मिलाएर लिएर त्यसको यो गिराउनु पर्छ होइन।
हजुर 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 हजुर।
यसको सानो मतलब बिउ हुन्छ, होइन सानो पहिले बिउ गिराउनु पर्छ, त्यस पछाडि यस्तो यो लाइन बाई लाइन मतलब रोप्नुपर्छ, दुई हात र अढाई हातको लम्बाइ चौडाइमा रोप्नुपर्छ।
ड्याङ ड्याङ बनाउनु पर्छ। हजुर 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 हजुर
रोपेपछि त्यस पछाडि यसलाई अब पछाडि पानी दिनुपर्छ रोपेपछि, त्यस पछाडि त्यसो रिङ बनाएर मल लगाउनुपर्छ।
हजुर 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 हजुर
एकचोटि मल लगाएपछि त्यस पछाडि यसको अहिले अब पालाको मौसम हो, अहिले त्यो पालाको दबाई हान्नुपर्छ होइन।
हजुर हजुर हजुर
जस्तो डाइथेन हो, अरू अरू आउँछ, मोक्सीमेट आउँछ, धेर पाला गिऱ्यो भने मौसम अनुसार औषधि हाल्नुपर्छ।
हजुर। मौसम अनुसार यसको औषधि हाल्नु। हजुर हजुर
त्यस पछाडि यो अब यो अगहन यो पुस माघमा अनि बढी पाक्छ।
हजुर। अनि हुसेको दबाई हान्ने यसको चलन छ कि छैन?
छ, त्यही त हुसेको दबाई हाल्नुपर्छ यो हुसेमा।
ए हजुर। तपाईँले यत्रो टमाटर खेती गर्नुभएको छ, बजारको कस्तो छ?
अब बजारको अब यहाँ त धेर बिक्दैन, अलिअलि निस्किन्छ, बिक्छ यता होइन, बिक्दैन भने दमकतिर लानुपर्छ, सस्तो महँगो उतातिर बिक्छ धेर,
बजार यहाँ स्थानीय बजारमा त्यति टमाटर बिक्दैन।
त्यति खासै बिक्दैन,
टमाटर धेरै दिन राख्यो भने त कुहेर जान्छ नि, किनभने विषादी बढी प्रयोग,
कुहेर जान्छ। अब पाकेपछि यसलाई बेच्नै पर्छ, जति रुपियाँ बिकोस् बेच्नै पर्छ।
किनभने
यहाँ बिक्दैन भने उर्लाबारी दमकतिर लानुपर्छ,
विषादी बढी प्रयोग भएको टमाटर त चाँडै बिग्रिन्छ होइन।
बिग्रिन्छ।
त्यसलाई स्थानीय बजारको लागि स्थानीय सङ्घ संस्थाले बढी पहल गर्नु पर्यो। टमाटर खेतीबाहेक अन्य सागसब्जी के गर्नुहुन्छ?
जस्तो अब कोपी हो, करेला हो, राई साग हो, जस्तो यो काँक्रा हो, यिनीहरू सिजन हो।
त्यो सिजनेबल तरकारी।
जस्तो यो जुन सिजनमा के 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 लाग्छ, जस्तो अब 15 दिन पछाडि काँक्रा रोप्ने समय आयो, अनि अब काँक्रा रोप्ने, अब त्यसको काँक्रा सिधेपछि त्यस पछाडि मतलब बर्खा आइहाल्छ, बर्खामा पनि काँक्रा हुन्छ, काँक्रा करेला हुन्छ, बोडी हुन्छ, बैगुनहरू हुन्छ।
त्यस पछाडि अब यत्रो यत्रो टमाटर खेती लगाउनु भएको छ होइन, वार्षिक आम्दानीको बारेमा हिसाब राख्नु भएको छ?
हिसाब राख्छु त्यत्रै अब एक कट्ठा बराबर 100 मन जति फल्छ, 40 क्विन्टल जति होइन, 40 क्विन्टल फल्छ। तर अब बजारमा भाउ भेटेपछि फाइदा हुन्छ, नभेटेपछि त्यही लगत खर्च उठ्छ।
तपाईँले लगाउनु भएको यो टमाटर खेती यति राम्रो भएको छ, यहाँसम्म आएको छ, यसमा त्यसै यति राम्रो भएको छैन होला। यसमा के के समस्याहरू छन्, के के गर्दाखेरि फाइदा हुन्छ, के के गर्दाखेरि अझ बढी उत्पादन हुन्छ, यसको बारेमा केही बताइदिनुहोस् न।
अब उत्पादन यो बढी छ, अब बिउ राम्रो भेट्यो भने उत्पादन बढी हुन्छ, नराम्रो बिउ भेट्यो भने यस्तो यो सानो हुन्छ, यसमा फल्दैन धेर।
हजुर हजुर हजुर
राम्रो बिउ भेट्यो भने यस्तो ठुलो हुन्छ, त्यसमा ठुलो बोट हुन्छ, ठुलो बढी फल्छ होइन।
हजुर हजुर हजुर
अब समस्या यो हो, अब यसमा अब घाँस पतार हुन्छ, त्यो निकाल्नु पर्यो होइन।
हजुर।
यो निकाल्दाखेरि घाँस हुँदैन भने मतलब किरा त्यति लाग्दैन, कम लाग्छ, दबाई कम छर्नुपर्छ।
यसमा बिजन सँगसँगै राम्रो मलको पनि आवश्यकता पर्छ।
राम्रो मलको आवश्यकता पर्छ। कहिले राम्रो मल भेट्छ, कहिले भेट्दैन।
हजुर
राम्रो मल नभेटेर बोट राम्रो हुँदैन, बोट नआएपछि त्यो फल लाग्दैन राम्रो।
हजुर हजुर। त्यसो भए तपाईँले यत्रो खेती आफैले गर्नुभएको छ त?
मान्छे राखेर
कतिजना जति मान्छेहरूलाई रोजगार दिनुभएको छ?
त्यो 4-5 जना
4-5 जनाहरू सधैँ नै छन्।
सधैँ राख्नुपर्छ। सधैँ राख्नुपर्छ।
यसको सबैभन्दा ठुलो समस्या चाहिँ बजारको रहेछ होइन?
बजारको हो, बिउ राम्रो भेट्दैन, अब टाढाबाट किनेर ल्याउनुपर्छ राम्रो बिउ इन्डियाबाट। अब त्यहाँबाट ल्याउँदाखेरि अब कतै कुनै दिन गएपछि भेट्छ, कुनै दिन गएपछि नभेटे पनि अब त्यो ढिलो हुन्छ। अब यहाँको बजारमा राम्रो बिउ भेट्दैन।
अब जस्तो हामीले उत्पादन गरेका जति टमाटरहरू छन् नि, अब स्थानीय बजारमा सबै ठाउँमा त यो बिक्री गर्न सकिँदैन होला, कहाँ कहाँ लानुहुन्छ
जस्तो यहाँ यता बिक्दैन, दमक, उर्लाबारी, पथरी,
अनि केमा लानुहुन्छ त?
त्यो अब त्यो सब्जीको गाडी हुन्छ त्यसैमा। अरू मोटर थोर कम हुन्छ त मोटरसाइकलमा।
आफ्नै लगानीमा लानुहुन्छ?
आफ्नै लगानीमा।
त्यसको समस्या चाहिँ अलिक ठुलो रहेछ होइन?
गाडीको समस्या मतलब ठुलो हुन्छ। अब थोरै माल हुन्छ, भाडा धेर लाग्छ, धेर माल भएपछि ठिकै हो।
जस्तो अहिले यहाँ कति टमाटर लगाउनु भएको छ?
यहाँ 5 कट्ठा जति छ।
5 कट्ठा जति लगाउनु भएको छ है। अनि कति जति लगानी लगाउनु भएको छ त?
योमा 50,000 जति लगानी लागिसकेको छ होइन।
5 कट्ठामा 50,000 लाग्यो भने एक बिघा जग्गा गर्नुभएको छैन टमाटर खेती?
सबै मिलाएर
कुल कति जति लाग्ला तपाईँको विचारमा?
अब 1-1.5 लाख लाग्छ। जस्तो अब ढुसी बढी छ त महँगो दबाई हाल्नुपर्छ, त त्यो महँगो दबाई गर्दाखेरि पैसा बढी लाग्छ।
हजुर। अनि यस अनुसार कति आम्दानी हुन्छ त?
अब जस्तो 1-1.5 लाख लाग्यो भने 3-4 लाख हुन्छ।
3-4 लाख हुन्छ। अब मजदुरहरूलाई पनि दिनु पऱ्यो, बिउ सबै कटाएर।
अब सबै कटाएर 1-1.5 लाख फाइदा हुन्छ। अनि सस्तो बिक्री भाउ नभेट्यो भने जस्तो 5-7 रुपियाँ किलो भेट्यो भने फाइदा हुँदैन, त्यही लगत खर्च यताउति उठ्छ, कहिले घाटा पनि लाग्छ।
हजुर। तपाईँले यति लामो समयदेखि टमाटर खेती गर्नुभयो, तपाईँको अनुभवमा अहिलेसम्म कुन बेला चाहिँ धेरै भाउ भेट्नु भएको छ यस टमाटरको?
यो जस्तो बेमौसममा धेरै भाउ भेट्छ, जस्तो जेठतिर भेट्छ बढी भाउ।
हजुर हजुर
अब जेठतिर त्यति टमाटर हुँदैन, त्यतिखेर भेट्छ।
हजुर
अब अहिले पुस माघतिर अलि सस्तो बिक्छ, त्यतिखेर भाउ भेट्दैन, त्यो भएर बेमौसमी लगाउनु पर्छ पराई गरेर।
हजुर। त्यो वर्ष तपाईँले औषधि विषादीहरू युज गरेर तरकारी टमाटर खेती गरिराख्नु भएको छ। अब बजारमा उपभोक्ताहरूले अर्ग्यानिक तरकारीहरूको माग बढी राखिरहेका छन्, यसमा बारे के सोच्नु भएको छ?
अब सोच छ अर्ग्यानिक गर्न, जस्तो अब गाईको गोबरबाट मतलब त्यो मल दिएर मल नदिने, अनि त्यो भएर मतलब त्यो सोचिराखेको छु।
हजुर,
अब त्यो मल बनाउनु पर्छ, त्यसको अब कसरी बनाउनु पर्छ त्यस्तोहरू तालिमहरू त्यो नगरपालिकाबाट दिँदा
अझ राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो, जानिन्थ्यो।
तपाईँले अहिले टिभीबाट हेरेर यस्तो कुरोहरू सिक्दै हुन्छ?
यो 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 जति छ यो टिभीबाट, त्यो इन्डियाबाट टिभीबाट हेराउँछ, कृषि एउटा कार्यक्रम छ त्योबाट हेराउँछ, त्यही हेरेर अनि
हजुर। अर्ग्यानिक कसरी बनाउन सकिन्छ भन्ने कुरो। तपाईँले भैँसीहरू पनि पाल्नु भएको छ होइन?
त्यही भएर त्यही अर्ग्यानिक गर्नको सोचले भैँसीहरू मतलब पालेको छु र बिस्तारै बिस्तारै त्यसको बढाएर गोबर मल बनाएर अनि त्यसपछि बनाउने यो।
सोच भविष्यमा तपाईँ अर्ग्यानिक खेतीतिरै उन्मुख हुनुहुन्छ? हजुर।
अब यो विषादी छर्दा पनि आफूले पनि असर गर्छ, त्यही भएर
अनि अरूलाई पनि असर गर्छ?
अरूले पनि असर गर्छ। जस्तो बोडीहरू हो, डेलीको टिप्नुपर्छ, मतलब एक दिन छोडेर एक दिन टिप्नै पर्छ भिन्डी बोडी यिनीहरू। अनि त्योमा के हुन्छ, विषादी हालेपछि अब एक हप्ता भन्छ 4 दिन 5 दिन नखान, अनि त्यो त अब मतलब एक दिन छोडेर एक दिन टिप्नै पर्छ।
त्यसमा त विषादी हुन्छ, त्यो बिगार गर्छ मान्छेहरूलाई। त्यो भएर अब अर्ग्यानिकको विराटनगरतिर त्योमा माग छ। अनि त्यही गरेर अनि उता महँगो पनि अलिकति 2 रुपियाँ खर्चो पनि भन्छ, टिभीबाट हेराउँछ कम पर्छ, अब मल नकिन्दा किन्दा त कमै पर्छ। त्यही भएर अब त्यस्तैतिर लाग्ने।
अन्त्यमा तपाईँ यो अर्ग्यानिक खेती नै गर्नुपर्छ, यसको भाउ पनि राम्रो हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ भन्ने सोच छ र अरू टमाटर खेती गर्ने साथीहरूलाई पनि कसरी सल्लाह दिनुहुन्छ त?
त्यही अर्ग्यानिक गर्दा राम्रो हुन्छ। त्यसमा त्यो अब मजदुर पनि कम लाग्छ, यसको व्यवस्थित तरिकाले यो गऱ्यो भने मजदुर पनि कम लाग्छ।
हजुर, मजदुर पनि कम लाग्छ, समय पनि धेरै लिन सकिन्छ, अनि
लामो समयसम्म फल्छ अलिकति,
प्रत्यक्ष मानव शरीरलाई पनि स्वास्थ्यकर बनाउँछ, असर पार्दैन।
असर पार्दैन।
त्यसैले तपाईँ अर्ग्यानिक खेतीतिर उन्मुख हुनु देखिनुहुन्छ।
समाचार र मनोरञ्जनको लागि न्युज आकाश टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।